मेरा नाति नातिनी 5 वटा छन्। छोरो अहिले 22 दिन भयो बित्तिको, अहिले बुहारी अझ गई।
उहाँलाई एकदमै मन थाम्न चाहिँ गाह्रो भएको छ। कसको मन नरोला, छोरा बिते पनि अब बुहारीले चाहिँ संरक्षण गर्छ आफ्ना बच्चा बच्चीको भन्ने उहाँमा आश थियो, हामीमा पनि त्यो थियो, सबैलाई सहजीकरण पनि त्यो हुने थियो। तर दैवको लीला अपरम्पार हुन्छ भन्दै हो रहेछ। अहिले ती पाँचवटा बच्चा बच्चीको आमा नभइदिँदाखेरिको पीडा कस्तो होला, ती बच्चा बच्चीलाई हुर्काउने, बढाउने, पढाउने कुरा त परकै कुरा हो, असजिलो स्थिति छ। मैले यो बोल्दै थिएँ, उहाँ भकानिनु भयो, त्यो पीडा सम्झिनु भयो। मलाई पनि एकदमै यो बोल्दै गर्दा पनि विभिन्न खालका ती शब्दहरू, यी पीडाहरू बच्चाको मुखमा हेऱ्यो भने म आफै पनि एकदमै चाहिँ बोल्ने क्रममा पनि अगाडि पछाडि भइरहेको छु।
भने उहाँ मामा बितेको एक वर्ष भयो, उहाँलाई चाहिँ अब क्यान्सर रोग देखिएको थियो होइन।
त्यो तपाईँलाई थाहा भइसक्यो।
अब हामीले
भनेपछि तपाईँको मामाको अथवा रामबहादुर नेपालीको क्यान्सर रोगको कारणले मृत्यु भयो
कारणले मृत्यु भएको हो। अब हामीलाई पनि अब अहिले माइजूलाई पनि त्यही हुनसक्छ भन्ने अनुमान हामी गर्छौँ।
घर आएको
होइन, 7 दिनमै अब उहाँलाई फेरि बिराम, अर्को बिराम सुरुवात भयो र ठ्याक्क अब यो बिराम हो भन्ने हामीलाई त्यो अब थाहा पनि भएन है। त्यस कारणले गर्दा घरमा पुगेको 7 दिनमै उहाँको मृत्यु भयो। सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ होइन, अब जहाँसम्म त जुन सङ्घ संस्थाहरूले होइन, बुद्धिजीवीहरूले हेर्दै हुनुहुन्छ भने उहाँ 4वटा नानी बाबुको उज्जवल भविष्यको लागि होइन, कुनै अनाथ आश्रमतिर हुन्छ होइन, उहाँको उज्जवल भविष्यको लागि त्यो हालिदिएको धेरै आभारी हुने थियौँ हामी।
भनेपछि
र अब सहयोगको अपेक्षाको कुराहरूमा चाहिँ उहाँको बसु भन्ने घर छैन क्या होइन, खाने घाँसको त पऱ्यो, बसु भन्ने घर छैन होइन, खानालाई अब घाँस छैन। अब एउटै पनि यहाँ चाहिँ अब संरक्षण गर्ने उहाँको अङ्कल हुनुहुन्छ, अङ्कलले चाहिँ आफ्नै पनि 4-5वटा अब सन्तान बच्चा बच्चीहरू छन् है सर।
बच्चा बच्ची छन् भनेपछि आफ्नै बच्चा बच्चीले संरक्षण गर्न त नसक्ने स्थितिमा त्यसमाथि बोझ, यो पाँचवटा बच्चाको बोझ बढ्दै गर्दाखेरि त।
अब आफ्नै गाह्रो अवस्था छ क्या, बोझ 5वटा अरू थपिँदाखेरि चाहिँ अब अहिले हामीलाई अवस्था गाह्रो नै छ सर।
हजुर, आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मिलन नेपाली। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कमल बजार मिडिया प्राइलद्वारा सञ्चालित विभिन्न फेसबुक पेजहरू, केबिएम टिभी अनलाइन र विभिन्न फेसबुक पेजहरूमा तपाईँले हेर्दै हुनुहुन्छ। आज चाहिँ एकदम दुःखद भिडियो लिएर तपाईँको बिचमा म उपस्थित भइसकेको छु। मलाई क्यामराम्यानमा चाहिँ धर्मजीले साथ दिइराख्नु भएको छ। यति बेला म अछाम जिल्लाको ढकारी गाउँपालिकाको वडा नम्बर 7 थारामा आएको छु। विशेष गरी यहाँहरू यो भिडियो बनाउँदै गर्दाखेरि मलाई आफैलाई पनि निकै दुःख लाग्दो विषय, निकै हृदय विदारक तस्बिरहरू पनि सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको थियो होला, फोटाहरू पनि देखिराख्नु भएको थियो होला। यहाँ चाहिँ एकदम दुःख लाग्दो भिडियो देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, म उहाँसँग कुराकानी गर्नेछु। त मलाई लाग्छ तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको आँखाबाट आँसु कसो नखस्ला। विशेष गरी यो ठाउँमा पुग्नुको कारण अछाम जिल्लाको ढकारी गाउँपालिकाको वार्ड नम्बर 7 यो थारामा, यो घरमा बस्नुहुने स्वर्गीय रामबहादुर नेपाली जुन भारतमा जानुभयो र उहाँलाई चाहिँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको क्यान्सर रोगका कारण भारतमा मृत्यु भयो र उहाँको मृत्यु भएको एक वर्ष नपुग्दै उहाँको श्रीमतीको पनि मृत्यु भइसकेको छ। आज सम्भवतः 10 दिन उहाँ चाहिँ बितेको भइसक्यो र उहाँका पाँचवटा बच्चा बच्ची अलपत्र अवस्थामा छन्। अहिले उहाँको चाहिँ बजैले, हजुर आमाले चाहिँ संरक्षण गरिराख्नु भएको छ भन्ने हामीलाई खबर छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। निकै हृदय विदारक घटना पनि हो, एकदम दयनीय अवस्था। दलित समुदाय त्यसैमाथि पनि पाँचवटा बच्चा बच्ची आमा बुवा नभइदिँदाखेरिको पीडा तपाईँ आफै पनि महसुस गर्न सक्नुहुन्छ। म उहाँको हजुरआमासँग कुराकानी गर्नेछु। एकैछिन आज उहाँको क्रियाक्रम पनि रहेछ, उहाँ चाहिँ तल हुनुहुँदो रहेछ बच्चाहरू, जो कि 8 वर्षको बच्चाले चाहिँ आफ्नो मम्मीको क्रिया गर्दैछ, त्यो दृश्य देखाउनेछौँ। त्योभन्दा अगाडि हामी उहाँको हजुर मम्मीसँग कुराकानी गर्नेछौँ। तम्रो नाम के हो बजै?
मेरो नाम छाबी।
जो अस्ति जो बिते तम्रा छोरा बिते त एक वर्ष भइसक्यो थियो क्या, बरी पनि बितिन्।
बित्ती हो।
कतिवटा केटाकेटी, कतिवटा बच्चा बच्ची छन् जो बितेकामा? तम्रा नातिनी कति छन्?
मेरा नाति नातिनी 5 वटा छन्। छोरो अहिले 22 दिन भयो बित्तिको, अहिले बुहारी अझ गई।
आज बरी बितेको 10 दिन।
10 दिन भयो।
तपाईँलाई उहाँलाई एकदमै मन थाम्न चाहिँ गाह्रो भएको छ। कसको मन नरोला, एउटा चाहिँ छोरा बुहारी, छोरा बिते पनि अब बुहारीले चाहिँ संरक्षण गर्छ आफ्ना बच्चा बच्चीको भन्ने उहाँमा आश थियो, हामीमा पनि त्यो थियो, सबैलाई सहजीकरण पनि त्यो हुने थियो। तर दैवको लीला पनि एकदमै चाहिँ अपरम्पार हुन्छ भन्दै हो रहेछ। अहिले ती पाँचवटा बच्चा बच्चीको आमा नभइदिँदाखेरिको पीडा कस्तो होला, ती बच्चा बच्चीलाई हुर्काउने, बढाउने, पढाउने कुरा त परकै कुरा हो। पहिला उहाँलाई गाँस बास गर्न पनि असभ्य छ, अप्ठ्यारो छ, असजिलो स्थिति छ। मैले यो बोल्दै थिएँ, उहाँ भकानिनु भयो, त्यो पीडा सम्झिनु भयो। मलाई पनि एकदमै यो बोल्दै गर्दा पनि विभिन्न खालका ती शब्दहरू, यी पीडाहरू बच्चाको मुखमा हेऱ्यो भने म आफै पनि एकदमै चाहिँ बोल्ने क्रममा पनि अगाडि पछाडि भइरहेको छु। त्यो तपाईँलाई थाहा भइसकेको छ। अहिले कसरी कहाँ यिनको संरक्षण कसरी भइराखेको छ त बजै? यिनको जुन हेररेख कसरी भइराखेको छ?
उहाँलाई चाहिँ बोल्न एकदमै गाह्रो रहेछ होइन, एकदमै गाह्रो भयो, पीडा पनि भयो उहाँलाई। यति बेला हाम्रो बिचमा युवा हुनुहुन्छ, एकदमै उहाँको मावली घर होइन तपाईँको यहाँ मावली घरमा आउनुभएको छ। आफ्नो मामा माइजू उहाँको बितिसक्नु भएको र ती बच्चा बच्ची जो बच्चा बच्ची छन् अहिले चाहिँ टुहुरा भनौँ, आमा बुवै गुमाइसके, कस्तो अभागी बच्चा हेर्नुहोस् त, आमा बुवा पनि आमा बुवा भन्न पनि नपाउनु, दुइटै आमा बुवाको दुइटै साइनो चाहिँ उहाँबाट हराइसकेको अवस्था। र एकजना युवासँग हामी कुराकानी गर्दैछौँ। हजुरको नाम?
धन्यवाद तपाईँलाई। मेरो नाम भीमु परियार होइन, मेरो घर ढकारी गाउँपालिका वार्ड नम्बर 6 मोय हो। यहाँ चाहिँ मेरो मामा घर हो। अब आज चाहिँ उहाँ बितेको 10 दिन भयो।
हजुर, जुन सामाजिक सञ्जालमा तपाईँले जुन त्यो तस्बिर पनि फोटाहरू पनि राख्नुभएको थियो, सम्भवतः ती बच्चा बच्चीका स्वर्गीय रामबहादुर नेपालीको मृत्यु भइसकेपछि, मृत्यु भएको एक वर्ष नपुग्दै उहाँको श्रीमतीको मृत्यु भयो भनेर भन्नुभएको थियो, लेख्नु भएको थियो। त्यो चाहिँ हामीले खबर प्राप्त भयो। तपाईँले फोन गरिसकेपछि हामीले त्यो खबर प्राप्त गरेपछि हामी यो ठाउँमा आउन सफल भयौँ। अहिले चाहिँ के कसरी सफल भएको, सुरुमा उहाँको मृत्यु चाहिँ कसरी भयो त यो विषयमा जाउँ न सुरुमा।
माइजूको चाहिँ उहाँ चाहिँ पहिले होइन भारतबाट उहाँको श्रीमान बितेको पोहोर साल नै यहाँ आउनुभयो। उहाँका चारवटा सन्तान, एउटा चाहिँ भारतको हैदराबादमा हुनुहुन्छ जेठा छोरा भने चारवटा चाहिँ यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ मामा हैदराबाद बित्ने बित्तिकै अब उहाँलाई यहाँ हामीले घर ल्याइसकेपछि अहिले मङ्सिरको महिना उहाँको शरीरमा चाहिँ पानीको फोका जस्तै हुने होइन, शरीर के अरे पेट दुख्ने एकदमै होइन बरबराउने, यसो कारणले गर्दा हामीले यहाँ नेपालबाटै, अब यहाँ नेपालमा त उपचार गर्न हामी सक्दैनौँ, आर्थिक अवस्था पनि कमजोर होइन, हामीमा त्यस्तो अब रोजगारीको लागि भारतै जानुपर्छ। अब भारतमा चाहिँ कान्छा मामा हुनुहुन्थ्यो, उहाँको उसमा सन्दर्भमा चाहिँ हामीले माइजूलाई भारतको हैदराबादमा उपचारको लागि पठाइसकेपछि उहाँले उपचार गरेर पनि अब अलि सन्चो भयो भनौँ न, पेटमा चाहिँ सन्चो भयो जस्तो गरेर घर आउँदाखेरि घर आएको 7 दिनमा अब उहाँलाई फेरि बिराम, अर्को बिराम सुरुवात भयो र ठ्याक्क अब यो बिराम हो भन्ने हामीलाई त्यो अब थाहा पनि भएन है। त्यस कारणले गर्दा घरमा पुगेको 7 दिनमै उहाँको मृत्यु भयो।
मृत्युको कारण भनेको अब रोगमा कुन रोगले थियो होला, सम्भवतः के कारणले मृत्यु भयो होला सामान्यतया?
अब हामीलाई चाहिँ के लाग्यो भने उहाँ मामा बितेको 1 वर्ष भयो, उहाँलाई चाहिँ अब क्यान्सर रोग देखिएको थियो होइन। अब हामीले
भनेपछि तपाईँको मामाको अथवा रामबहादुर नेपालीको क्यान्सर रोगको कारणले मृत्यु भयो।
कारणले मृत्यु भएको हो। अब हामीलाई पनि अब अहिले माइजूलाई पनि त्यही हुनसक्छ भन्ने अनुमान हामी गर्छौँ होइन। अब त्यति अब अन्य रोग भन्ने त अब हामीले ठ्याक्कै देखेर त भन्न सक्दैनौँ। अब मामा
भीमजी, जुन अहिले उहाँका 5वटा बच्चा बच्ची जुन अब हुन्छ नि, उहाँहरूको संरक्षण गर्ने कुराहरूमा त निकै असजिलो होला, अप्ठ्यारो त त्यो होला, त्यो त्यसमा बयान गर्न सकिँदैन।
अप्ठ्यारो त अब छँदैछ। हजुर हजुर।
के कसरी संरक्षण भइरहेछ?
अहिले खासमा सर अब संरक्षणको कुराहरूमा चाहिँ आज अब बितेको भर्खरै 10 दिन भयो है। 10 दिनको कुराहरूमा चाहिँ हामीले अब खानपिनको कुराहरूमा चाहिँ ऐँचो पैँचो होइन, यस्तै त हो पारिवारिक अवस्था भन्ने होइन, ऐँचो पैँचो गरेर उहाँलाई अब जे हामीले खायौँ त्यही त्यही दिइरहेछौँ होइन।
हजुर हजुर,
गाह्रो त अवस्था छ। अब अन्य मैले त्यो भिडियो फर्स्टमा प्रसारण गरिरहँदाखेरि चाहिँ अब सामाजिक अब सहयोगी मनका धनीहरूले चाहिँ आफ्नो तर्फबाट होइन थोरै थोरै भए पनि सहयोग गर्नुभएको छ। त्यो रकम पनि हामीले सङ्कलन गरिरहेछौँ भने अहिले चाहिँ हामीले आफ्नै व्यक्तिगत अब ऋण गारेर भए पनि एकबाट ऐँचो पैँचो गरेर भए पनि उहाँको खानपिनमा र अहिले क्रिया खर्चदेखि अन्तिम दाह संस्कारदेखि लिएर अहिले क्रिया खर्चसम्म त्यही
भनेपछि अहिले क्रिया खर्च जुटाउन सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न, मैले त्यही बुझेको छु, के हो वास्तविक?
हजुर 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 त्यही नै हो सर। अब हामीसँग त्यस्तो अवस्था नै छैन।
हजुर, जुन सहयोगी मनका धनी व्यक्तित्वहरू जे जति सङ्घ संस्था होलान्, कसैले व्यक्ति पनि यो भिडियो हेर्दै होलान्, स्वदेश तथा विदेशमा अहिले सामाजिक सञ्जालमा राखिसकेपछि सबै समक्ष यो भिडियो पुग्छ, कसैले सहयोग गर्न खोज्यो भने त्यसको सजिलो माध्यम के हो त?
अब सजिलो माध्यम चाहिँ अब यहाँ 5वटा नानी बाबुको चाहिँ ब्याङ्क खाता चाहिँ छैन।
हजुर
अब मैले फर्स्ट भिडियो मैले गरेर मेरो चाहिँ ब्याङ्क खाता छ होइन, मसँग मेरो फेसबुक आइडी चाहिँ भीमु परियार छ, सर्च गरेर मसँग चाहिँ उहाँले कुरा गरेर अथवा मेरो फोन नम्बर हामी त्यहाँ अब छोडिदिन्छु भिडियोमा।
राख्नु। हजुर, त्यसो भए उहाँहरूले सहयोग गर्ने हो भने कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ खाता नम्बर तपाईँको रहने भयो, त्यसमा चाहिँ कुन ब्याङ्कको? सिटिजन ब्याङ्क खाता नम्बर राखिदियो भने त्यो खाता नम्बरमा चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
सिटिजन ब्याङ्क सहयोगी मनहरू सहयोग गर्न सक्नुहुन्छ। म र सम्पूर्ण सहयोगी मनहरू चाहिँ सहयोग गरिदिन आग्रह गर्छु होइन।
र अनि यो भिडियो जुन हेर्दै हुनुहुन्छ सामाजिक सञ्जालमा हेरिराख्नुभएका दर्शकहरू, सहयोगी मनका धनीहरू, समाजसेवीहरू, बुद्धिजीवी, जे जति स्वदेश तथा विदेशबाट जो जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कसरी चाहिँ सहयोगको अपिल गर्नुहुन्छ त यहाँले?
अब मैले के भन्न चाहन्छु भने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ होइन, अब जहाँसम्म त जुन सङ्घ संस्थाहरूले होइन बुद्धिजीवीहरूले हेर्दै हुनुहुन्छ भने उहाँ चारवटा नानी बाबुको उज्जवल भविष्यको लागि होइन कुनै अनाथ आश्रमतिर हुन्छ होइन, उहाँको उज्जवल भविष्यको लागि त्यो हालिदिएको धेरै हुने थियौँ हामी। र अब सहयोगको अपेक्षाको कुराहरूमा चाहिँ उहाँको बसु भन्ने घर छैन क्या, होइन, खाने घाँसको त पऱ्यो, बसु भन्ने घर छैन होइन, खानालाई अब घाँस छैन। अब एउटै पनि यहाँ चाहिँ अब संरक्षण गर्ने उहाँको अङ्कल हुनुहुन्छ, अङ्कलले चाहिँ आफ्नै पनि 4-5वटा अब सन्तान बच्चा बच्चीहरू छन् है सर।
बच्चा बच्ची छन् भनेपछि आफ्नै बच्चा बच्चीले संरक्षण गर्न त नसक्ने स्थितिमा त्यसमाथि बोझ यो 5वटा बच्चाको बोझ बढ्दै गर्दाखेरि त हजुर
अब आफ्नै गाह्रो अवस्था छ क्या, बोझ 5वटा अरू थपिँदाखेरि चाहिँ अब अहिले हामीलाई अवस्था गाह्रो नै छ सर।
एकदमै तपाईँले धेरै कुरा जानकारी गराइसक्नु भएको छ भीमजी। जस्तो अहिलेको यहाँ तपाईँले सामाजिक सञ्जालमा यो जुन फोटोहरू पनि राख्नु भएको थियो, त्यसै गरी जुन यो अवस्था देखिसकेपछि तपाईँको छरछिमेक यहाँका स्थानीय सरकार, वडा अध्यक्ष, वडा सदस्य, यहाँका जान्ने बुझ्ने के कति के के भनिराख्नु भएको छ, उहाँहरूले आउनुभयो कि भएन, उहाँहरूले के सान्त्वना दिइराख्नु भएको छ भीमजी, के पाउनु भएको छ?
अब उहाँले चाहिँ वडा अध्यक्षज्यू पनि आउनुभयो होइन, उहाँले आएर अब सहयोग गर्ने कुराहरू व्यक्तिगतबाट थोरै भए पनि अब सहयोग गर्नुभएको छ र आगामी दिनहरूमा हामीबाट हुने सहयोगहरू हामी गर्छौँ भन्नुभएको छ।
हजुर। अनि अहिले अरू अरू मान्छेहरू जस्तो यहाँका शिक्षक, बुद्धिजीवी, समाजसेवी, अरू जनप्रतिनिधिहरू, वडा सदस्य लगायतका जनप्रतिनिधिहरूलाई आउने उहाँहरूलाई सान्त्वना दिने कामहरू के पाउनु भएको छ यहाँले?
सान्त्वनाको विषयमा चाहिँ सर अब खासै अब
घाउमा मलम लगाउने प्रयासहरू के देखिराख्नु भएको छ भनेको?
घाउमा मलमको विषयहरूमा आफ्नो अब सकेको सहयोग उहाँहरूले अब 150 होइन 500 सबभन्दा ठुलो पैसा त होइन, तर अब यो आफ्नो भनौँ न आवश्यकता पुरा गर्नलाई पैसा नै चाहिन्छ होइन।
हजुर।
त्यही कारणले उहाँले आएर वडा सदस्य, बुद्धिजीवी, शिक्षकहरू थुप्रैजनाहरू आएर चाहिँ हामीलाई सान्त्वना दिइरहनु भएको छ र आगामी दिनहरूमा चाहिँ हामी फेरि पनि अब सहयोग गर्नेछु भन्नुभएको छ भनौँ न।
दर्शक महानुभावहरू, यति बेला हामीले तपाईँलाई देखाइसकेका छौँ यो हृदय विदारक भिडियो, दुःखद भिडियो लिएर तपाईँको बिचमा हामी उपस्थित भएका छौँ। विशेष गरी मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, कमल बजार मिडिया प्रणाली, विभिन्न फेसबुक पेजहरू, केबिएम टिभी अनलाइन, जुन माध्यमबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, मैले पनि तपाईँलाई अनुरोध गरेँ, किनकि तपाईँको एक सहयोगले कसैको जिन्दगीको सुरुवात हुन्छ भने यी बच्चाहरूले, यी साना बच्चापछि जो देखिराख्नु भएको छ क्यामेरामा, यी साना बच्चाहरूले जुन भोको पेट भरिन्छ भने उहाँहरूको सपना साकार हुने कुरा त परको कुरा हो। उहाँहरूले स्कुल जान सक्ने अवस्था छैन, खान सक्ने अवस्था छैन, बस्नको लागि बास छैन, खानको लागि गाँस छैन। यो स्थितिमा उहाँहरू भइरहँदाखेरि तपाईँले एक सहयोग, एक रुपियाँ तपाईँले गरेको सहयोगले उहाँको जीवनको नयाँ सुरुवात हुन्छ भने म यसै भिडियो मार्फत तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको सानो सहयोगले कसैको जीवनको नयाँ सुरुवात हुन्छ, यो अनुरोध यहाँलाई गर्दै यसभन्दा पछाडिको सानो हामी यो भिडियो क्लिप गरिसकेपछि उहाँको घरको अनि उहाँको जुन दुईवटा छोराहरू हुनुहुन्छ, जुन उहाँ आफै पनि क्रियापूर्ति भएर गरिराखेको भयो, यहाँ हामी त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। देखिसक्नुभयो हजुरआमा अघि आँखाबाट आँसु खसाल्दै ती दृश्यहरूलाई चाहिँ हेर्दै हुनुहुन्थ्यो। तपाईँले हेरिसकेपछि यो कुराहरू पनि उहाँलाई गर्न निकै गाह्रो भइरहेको अवस्था थियो। हामी पनि आग्रह गर्न चाहन्छु, सङ्घ संस्था विभिन्न यो क्षेत्रतिर काम गर्ने विभिन्न सङ्घ संस्थालाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यहाँको वडा सरकारलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि नजिकको सरकार भनेको स्थानीय सरकार हो। विशेष गरी जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी पनि अपिल गर्नेछौँ, हामीबाट हुने कुराहरू के के हो हामी पनि त्यो गर्नेछौँ। देखिराख्नु भएको छ उहाँको घर, विशेष गरी उहाँको भन्दा पनि अहिले ती बच्चाहरूलाई राखेको घर उहाँको अङ्कलको घर हो, यो अङ्कलको घर हो, तर ती बच्चा बच्चीहरू हजुरआमा यही घरमा बस्नुहुन्छ। निकै दयनीय अवस्था छ। मैले हेर्दै गर्दा पनि, देख्दै गर्दा म आफै पनि भकानिएँ, मैले पनि सहजै रूपमा शब्द उच्चारणमा पनि मलाई निकै गाह्रो भयो यो दृश्य देख्दै गर्दाखेरि।